सम्पूर्णलाई नमस्कार। मेरो नाम रुपक खाती। आज मैले कक्षा 10 को एसईई परीक्षामा सधैँ सोध्ने एकदमै इम्पोर्टेन्ट प्रश्न लिएर आएको छु। हाम्रो एसईई परीक्षामा कक्षा 10 लाई 5 नम्बर प्रश्नमा सोध्ने प्रश्न छ, यस प्रकार रहेको छ। रेखाङ्कित शब्दको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेर जहिले पनि आउने गर्छ र यो प्रश्नको सहज तरिकाले एन्सर लेख्ने तरिका म हजुरहरूलाई सिकाउन गइरहेको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँ प्रश्न रहेको छ, सानी छोरीले सानीलाई अकस्मात बोलाइन् अनि उनी टुप्लुक्क आइपुगिन्। अब यो प्रश्नमा अन्डरलाइन गरेको तपाईले देख्न सक्नुहुन्छ र जहिले पनि रेखाङ्कित शब्दको पदवर्ग पहिचान गर्ने क्रममा हजुरहरू अगाडिदेखि पछाडि चाहिँ तपाईले एन्सर लेख्दै आउनुभयो भने यो चाहिँ एकदमै मिस्टेक हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यसैले हामी चाहिँ जहिले पनि मैले यहाँ यसरी लेखेको छु, यो अनुसार चाहिँ तपाईहरू अघि बढ्नुहोला र जहिले पनि हामीले पदवर्ग पहिचान गर्ने क्रममा पछिदेखि अगाडि जानुहोला। अब मैले यहाँ तपाईलाई एउटा उदाहरण पनि गरेर देखाउँछु है त। जस्तै आइपुगिन् भनेको छ, आइपुगिन् भन्नेले जसले चाहिँ वाक्यलाई टुङ्गाएको छ, त्यसैले यो के हुने भयो, यो क्रियापद हुने भयो है। अनि त्यसै गरी हामी अगाडि जाउँ। यो टुप्लुक्क भनेको यो चाहिँ अनुकरणात्मक शब्द हो है। अनुकरणात्मक शब्द भनेको नक्कल है। तपाईले पढ्नु पनि भएको होला, बुझ्नु पनि भएको होला। र यो अनुकरणात्मक शब्दलाई हामीले यहाँ के लेखिन्छ भने क्रिया योगी। र त्यसै गरी उनी भनेको के हो, तृतीय पुरुष। यो भनेको के भयो त, सर्वनाम। यसरी पहिचान गर्नुहोला। अनि अनि भनेको के हो भने यो संयोजक है, संयोजक। जस्तो कि अनि भनेको संयोजक दुई प्रकारका हुन्छन्, सापेक्ष अनि निरपेक्ष। यसमा चाहिँ अनि भनेको निरपेक्ष संयोजक हो। अब हेर्नुहोस् यहाँ सानी भनेको छ, यो सानी भनेको के भयो भने यो भनेको नाम भयो। अब हेर्नुहोस् सानी भनेको यहाँ पनि छ है। र अब यो छोरी भनेको के भयो, नाम भयो। नामको विशेषता बुझायो, त्यसैले यहाँ चाहिँ के हुने भयो भने सानी भनेको यो फेरि के भयो त, विशेषण भयो। यसरी चाहिँ तपाईहरूले नेपाली विषयको 5 नम्बरमा आउने प्रश्नको उत्तर लेख्न सक्नुहुनेछ। र केही कुरा बुझ्नु भएन भने मलाई कमेन्टमा सोध्न पनि सक्नुहुनेछ। अहिलेलाई यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई, नमस्ते।